हिसाबले उहाँ भाइहरूले साथीहरूले बोलेको पनि त्यो ठिकै हो। अब सिनियर कलाकारले पनि गल्ती गरेको छ भने उहाँलाई पनि कारबाही हुनुपर्छ, सजाय हुनपर्छ हैन। सकभर चाहिँ नगरौँ, बाइचान्स झुकेर गल्ती भयो भने त्यो आफैले चाहिँ एक्सक्युज माग्नुपर्छ। न सकभर चाहिँ गल्ती नगरौँ। यदि सिनियरले पनि गल्ती गरेको छ भने चाहिँ अब जुनियर होस् सिनियर होस् सबैले बराबर कारबाही चाहिँ हुनुपर्छ।
पौडिने पोखरीलाई आफै फोहोर नगरौँ भन्ने मान्यता मैले राख्छु। त्यो हामी नैतिक नियमबाट बाँधियो भने कानुनभन्दा नैतिक नियम अलि बढी लागु हुन्छ यस विषयमा। अब लोकगीत सङ्गीतमा लागिसकेपछि यसैबाट गर्वबोध गर्नुपर्ने हो। आफ्नो इतिहास किन फोहोर बनाउने, आफू आफ्नो भविष्य पनि किन फोहोर बनाउने। भोलि आउने पुस्ताहरूले टेलिभिजनमा हेर्दा, युट्युबहरूमा हेर्दा, गीतहरू सुन्दाखेरि मेरो हजुरबुवाले यस्तो गाएको रहेछ, मेरो हजुरआमाले यस्तो गाएको रहेछ भनेर पश्चाताप गर्ने खालको, उनीहरूले पनि ग्लानीबोध गर्ने खालको चाहिँ अवस्था नहोस्। सेन्सर बोर्ड त अराजकता पछाडि सेन्सर बोर्डको आवश्यकता हरेक ठाउँमा महसुस गरिने कुरा हो होइन। तर अराजकता भन्दा पनि हामी लोकगीत भन्ने कुरा त लोकभित्र त एउटा नैतिक नियम हुन्छ क्या, त्यहाँनिर मौलिकता हुन्छ होइन। त्यसमा हाम्रो एन्सेस्टरहरू, पुर्खाहरूको एउटा विरासत जोडिएको हुन्छ। त्यसले गर्दा हामीलाई लाठी नै लाउनुपर्छ भन्ने खालको र लाठी नै लाग्नु पर्ने ठाउँमा चाहिँ हामी पुग्नु हुँदैन भन्ने मान्यता राख्छु।
दोहोरी भनेको पुर्खौँदेखि जिजु बाजेको पालादेखि, बाबुआमाको पालादेखि, बाबाआमाको पालादेखि रोदी बस्दै आउने गीत हो नि त। 3 रात 7 रात रोदी बस्ने गीतलाई अब हामीले पछिल्लो समयमा चाहिँ अब जुन बजारमा देखिएको छ, विवाद आएको छ, त्यो चाहिँ त्यो हामीले हेर्ने भन्दा नि त्यो गर्नेले चाहिँ अलिकति विचार पुर्याउनु पर्ने कुरा हो। त्यो बेलाको गीत चाहिँ एउटा पक्का दोहोरी मौलिक गीत भनेको चाहिँ त्यो बेलामा हुन्थ्यो होइन। एउटा दोहोरी
त्यो के छ भन्दाखेरि हामी अहिले फेसबुकको लाइभमा प्रकाशन हुन्छौँ, ब्रोडकास्टिङ हुन्छौँ होइन, हामी टिकटकमा छौँ। त्यस पछाडि हाम्रा यी सोसल मिडियाहरूमा हामी आफै गइरहेका हुन्छौँ। त्यसै गरी विभिन्न मिडियाहरूसँग हामी बोलिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि फलानु कलाकारलाई देखिहाल्न पाए हुन्थ्यो भन्ने चाहिँ अहिले छैन, किनकि सबैको एक्सेस त्यहाँनिर पुगिसकेको हुन्छ। पुरानो र अहिलेको कुरा गर्नुहुन्छ भने परिवर्तन त हुनैपर्छ। संस्कारको परिवर्तन भएको छ, जीवनशैलीको परिवर्तन भएको छ होइन, समाज परिवर्तन भएको छ। पहिला हामीले गाउँदाखेरि डिङ्की जाँतोका गीतहरू गाइन्थ्यो, हाम्रा आमाहरूले धारा पँधेराको पानीको कुरा गाउनुहुन्थ्यो। तर अहिले चाहिँ पँधेराको ठाउँमा घर घरमा धारा आएका छन् होइन। ती साह्रै प्रभाव परेको चाहिँ मैले पाइनँ अहिले पछिल्लो समयमा। अरू गीतहरू पनि गइरहेको जस्तो देखाएको छैन। यद्यपि यसमा चाहिँ रिल्सहरूबाट मन पराउने कुरा, मलाई फोन गरेर गीत राम्रो भएछ भन्ने कुरा, र विशेष गरी बजारमा जुन प्रमोसनको हिसाबले जाने भन्दा पनि मलाई चिनेका मान्छेहरूले फलानाको गीत कहिले आउँछ भनेर मलाई चिन्नेहरूले चाहिँ खोजेर सुनेर मलाई चाहिँ प्रतिक्रिया दिनुभएको छ।
आफ्नो कर्म यसैमा भएपछि बजारमा गीतले चाहिँ हामीले चाहिँ राम्रो गीत बनाएर राम्रो मेहनत गरेर बजारमा पठाउने हो होइन। बजारले अब त्यो युट्युबदेखि टिकटकसम्म चाहिँ अब बजारले के गर्छ त्यो आफ्नो ठाउँमा छ, तर गीत चाहिँ अब एकदमै रिस्कमा छ। हामीले धेरै लाखौँ खर्च गर्छ, तर गीतले चाहिँ बजारमा कुनै गीतले चाहिँ अब एकदमै राम्रो मार्केट पनि लिन्छ।
यसको साथमा अब कुन गीत चल्छ कुन गीत चल्दैन भन्ने भन्दा पनि हरेक गीतलाई हामीले उत्तिकै न्यायपूर्वक गर्नुपर्छ, मौलिकता दिनुपर्छ, नयाँपन दिनुपर्छ भन्ने सन्दर्भले लागिरहेका हुन्छौँ। अब पछिल्लो समयमा आएर जुन चाहिँ युट्युब आए, त्यस पछाडि चाहिँ एम्युजहरू आएका छन्। यी भनेका यी आउलान् र हामीले चाहिँ हाम्रो गीत सङ्गीत धानेला भनेर हामीले चाहिँ गीत सङ्गीतको यात्रा थालनी गरेको होइन। यिनीहरू पछाडि आएका हुन्, सिआरबिटीहरू पनि पछाडि आएका हुन्। हाम्रो पालामा क्यासेटहरू बिक्री गर्ने चलन थियो। क्यासेटबाट पाउने रोयल्टीबाट पनि जीवन धान्न सक्ने खालको अवस्था हुँदैन थियो। सिडी भिसिडीहरू हुन्थ्यो। स्टेजमा पर्फर्मेन्सको लागि हामीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ, रियाज गर्नुपर्ने हुन्छ, वाद्ययन्त्रको कम्तीमा बेसिक नलेज भए पनि हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी त्यसमै भुलिरहेका हुन्छौँ। अब कलाकारिता र व्यापार दुइटै एउटै मान्छेले गर्न अलि नसक्दो रहेछ। कलाकारिता भनेको सिर्जनातर्फ अलि बढी ध्यान दिनुपर्ने हुन्छ।
हार्दिक बधाईसँगै स्वागत छ सम्पूर्ण मिडियामा। एकदमै लोकप्रिय दुई कलाकारहरू हुनुहुन्छ मेरो साथमा, अत्यन्तै खुसी पनि छु, सम्मान छ, अवार्ड छ हातमा। राजु गुरुङ दाईसँगै हाम्रो बैकुण्ठ महत दाईलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँहरू सबैजनालाई धन्यवाद छ।
धन्यवाद।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु, अब सबैको माया पाइरहेको छ, खुसी नै छु।
बैकुण्ठ दाईको हातमा सम्मान पनि अवार्ड पनि छ आज होइन?
यसले मलाई थप जिम्मेवार बोध पनि बनाएको छ, अझै धेरै गर्नुपर्नेछ। यो चाहिँ एउटा हौसला हो भन्ने रूपमा मैले बुझेको छु।
म्युजिक खबर अवार्ड भन्ने बित्तिकै धेरै कलाकारहरूको यहाँ उपस्थिति भएको जनाइन्छ कि होइन? अलिकति थोरै म्युजिक खबर अवार्डको विषयमा पनि बुझाउन, कस्तो अवार्ड हो यो अरू अवार्डभन्दा चाहिँ?
यो चाहिँ अब म्युजिक खबर भनेको जो सबैको मनमा बस्ने, सबैको मनमुटुमा बस्ने, सबैको प्रिय लोकप्रिय म्युजिक खबर अवार्ड यो चाहिँ होइन। जस धेरै कलाकारहरूले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ र नयाँदेखि पुरानो कलाकारहरूलाई चाहिँ धेरै धेरै सपोर्ट गर्नुहुन्छ। जस आजसम्म मैले म्युजिक खबर अवार्डमा चाहिँ पहिलो अवार्ड मेरो चाहिँ, तर मैले चाहिँ पहिला पहिला आएर चाहिँ कार्यक्रमहरू उहाँहरूलाई कार्यक्रम दिएँ विभिन्न तहबाट, कहिले चाहिँ गीत गाएर हुन्छ, कहिले जे विभिन्न क्षेत्रबाट मैले चाहिँ यो म्युजिक खबरलाई चाहिँ सपोर्ट पनि गरेको छु। र म्युजिक खबरले फेरि धेरै कलाकारहरूलाई चाहिँ सपोर्ट अनि सम्मान यस्तै अवार्डहरू दिएर चाहिँ हौसला बढाउनुहुन्छ।
सोही प्रश्न दाईलाई पनि।
धन्यवाद छ तपाईँलाई। मेरो बुझाइमा कस्तो लाग्छ भने यो म्युजिक खबर भनेको एउटा मिडिया हो। यो मिडियाले नेपाली गीत सङ्गीतको बारेमा, नेपाली म्युजिकको बारेमा लामो समयदेखि अध्ययन गर्ने, प्रकाशन गर्ने, हाम्रा सृजनाहरूलाई पनि नजिकबाट निहाल्ने, अवलोकन गर्ने गरेको छ। त्यसले गर्दा यो संस्थाले गरेको अवार्ड चाहिँ अन्य अवार्डभन्दा त्यसै हदमा चाहिँ पृथक छ भन्ने मलाई लाग्छ।
मौलिक पनि।
मौलिकता यसको चाहिँ एउटा वैशिष्ट्यता भनेको यो हो। र यसले चाहिँ लामो समयदेखि यस क्षेत्रको स्टडी गरिसके पछाडि त कसलाई अवार्ड दिनुहुन्छ, कसलाई दिनुहुन्न, कसलाई चाहिँ सम्मान गर्नुपर्नेछ, कसलाई कहिले अवार्ड दिने, कुन बजारमा कस्ता खालका गीतहरू चलिरहेका छन्, कस्ता गीतहरू दर्शक श्रोताले मन पराउँछन् भन्ने सम्मको पनि यसले जानकारी राखेको हुन्छ भन्ने मेरो बुझाइ छ।
अलिकति दुःखको कुरा के, बैकुण्ठ दाईको गीत बजारमा किन आएको छैन अहिले पछिल्लो समयमा, किन सुन्न पाएको छैनौँ? कि हामीलाई जानकारी नभएको हो कि के हो?
होइन, कन्टिन्यू आइरहेछ। मेरो केही दिन अगाडि, मलाई लाग्छ एक महिना अगाडि एउटा पुरानो घर भन्ने आयो, त्यस पछाडि फेरि प्रेम गाडी भन्ने गीत आएको छ 2 हप्ता जति अगाडि। म कन्टिन्यू गीत सङ्गीतमा छु।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ गीतबाट? प्रेम गाडी गीतको कुरा गरौँ न, 2 हप्ता अगाडि आएको गीत, यसकै प्रमोसन गरौँ है। दर्शकहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको?
दर्शकहरूको रेस्पोन्स एकदमै राम्रो छ। हुन त त्यसको दर्शकले मलाई फोन गरेर भन्ने कुराहरूमा असाध्यै राम्रो भए पनि त्यसको युट्युबमा त्यति साह्रै प्रभाव परेको चाहिँ मैले पाइनँ। अहिले पछिल्लो समयमा अरू गीतहरू पनि गइरहेको जस्तो देखाएको छैन। यद्यपि यसमा चाहिँ रिल्सहरूबाट मन पराउने कुरा, मलाई फोन गरेर गीत राम्रो भएछ भन्ने कुरा र विशेष गरी बजारमा जुन प्रमोसनको हिसाबले जाने भन्दा पनि मलाई चिनेका मान्छेहरूले फलानाको गीत कहिले आउँछ भनेर मलाई चिन्नेहरूले चाहिँ खोजेर सुनेर मलाई चाहिँ प्रतिक्रिया दिनुभएको छ।
राजु दाई र बैकुण्ठ दाईले नै एउटै प्रश्न गर्छु मैले होइन। अहिले पछिल्लो समयमा गीत सङ्गीतमा एकदमै कलाकारहरूले रिक्स मोलेर नै गीत त निकाल्नुहुन्छ, तर युट्युबमा भ्युज नजाने त्यो प्रब्लमहरू धेरै छ कि पहिलाको भन्दा अहिले कतिको रिक्स मोल्नुपर्छ गीत सङ्गीतको यात्रामा?
अब यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ अब आफ्नो कर्म यसैमा भएपछि बजारमा गीतले चाहिँ हामीले चाहिँ राम्रो गीत बनाएर राम्रो मेहनत गरेर बजारमा पठाउने हो होइन। बजारले अब त्यो युट्युबदेखि टिकटकसम्म चाहिँ अब बजारले के गर्छ त्यो आफ्नो ठाउँमा छ, तर गीत चाहिँ अब एकदमै रिस्कमा छ। हामीले धेरै लाखौँ खर्च गर्छ, तर गीतले चाहिँ बजारमा कुनै गीतले चाहिँ अब एकदमै राम्रो मार्केट पनि लिन्छ, कुनै गीतले चाहिँ अब हामीले चाहिँ यो गीत हाम्रो आएको छ है बजारमा मान्छेहरूले चाहिँ जस दर्शक श्रोताहरूले सुन्नु भएको छ है भन्ने खालको हिसाबले पनि हामीले चित्त बुझाउनुपर्छ। त्यो अवस्था त्यस्तो छ, तैपनि हामीले चाहिँ आफ्नो मेहनत आफ्नो निरन्तर चाहिँ हामीले दिइरहनुपर्छ, त्यस्तो लाग्छ मलाई।
दाई
हामी सर्वप्रथम त के हो भन्दा हामी रहरले कलाकारितामा लागेका हौँ। सुरुवाती चरणमा रहरबाट अगाडि बढ्दै जाँदा यो पेसा बन्यो। पेसा बनिसकेपछि हामीले निरन्तरता दिनुपर्ने यसमा बाध्यता पनि छ। यसको साथमा अब कुन गीत चल्छ कुन गीत चल्दैन भन्ने भन्दा पनि हरेक गीतलाई हामीले उत्तिकै न्यायपूर्वक गर्नुपर्छ, मौलिकता दिनुपर्छ, नयाँपन दिनुपर्छ भन्ने सन्दर्भले लागिरहेका हुन्छौँ। अब पछिल्लो समयमा आएर जुन चाहिँ युट्युब आए, त्यस पछाडि चाहिँ एम्युजहरू आएका छन्। यी भनेका यी आउलान् र हामीले हाम्रो गीत सङ्गीत धानेला भनेर हामीले चाहिँ गीत सङ्गीतको यात्रा थालनी गरेको होइन। यिनीहरू पछाडि आएका हुन्, सिआरबिटीहरू पनि पछाडि आएका हुन्। हाम्रो पालामा क्यासेटहरू बिक्री गर्ने चलन थियो। क्यासेटबाट पाउने रोयल्टीबाट पनि जीवन धान्न सक्ने खालको अवस्था हुँदैन थियो, सिडी भिसिडीहरू हुन्थ्यो।
त्यसले गर्दा अहिले पछिल्लो समय भएका स्टेज प्रोग्रामहरूबाट दर्शक श्रोताले गीत मन पराएर हामीलाई बोलाउनुहुन्छ, स्टेजमा पर्फर्म गर्न जान्छौँ। स्टेजमा पर्फर्मेन्सको लागि हामीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ, रियाज गर्नुपर्ने हुन्छ, वाद्ययन्त्रको कम्तीमा बेसिक नलेज भए पनि हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी त्यसमै भुलिरहेका हुन्छौँ। अब कलाकारिता र व्यापार दुइटै एउटै मान्छेले गर्न अलि नसक्दो रहेछ। कलाकारिता भनेको सिर्जनातर्फ अलि बढी ध्यान दिनुपर्ने हुन्छ, साधनातर्फ हुन्छ, र व्यवसाय भनेको हामी आफैले गर्दाखेरि त्यति सक्सेस हुन नसक्दो रहेछ। हामीले कतिपय ठाउँमा प्रचारको ठाउँमा विधि नपुर्याउँदो रहेछौँ, कतिपय ठाउँमा मिडियामा जति बेला जानु पर्थ्यो त्यति बेला पनि जान नसक्दो रहेछौँ भन्ने महसुस चाहिँ मलाई पनि भएको छ, दाइलाई पनि भएको होला जस्तो लाग्छ।
एकदम एकदम।
यहाँहरू दुईजनामा नि को अगाडि हुनुहुन्छ गीत सङ्गीतमा चाहिँ? तपाईँ हुनुहुन्छ कि दाइ हुनुहुन्छ?
मेरो दाइ हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ एकदम।
गीत सङ्गीतमा चाहिँ अलिकति धेरै होइन, त्यही 1-1.5 वर्ष 2 वर्षै होला बढीमा, धेरै पनि होइन।
जम्मा। पहिला र अहिलेको साङ्गीतिक यात्रामा के फरक पाउनुहुन्छ? अघि भन्नुभयो नि अहिले युट्युबको जमाना छ, एमयुजको जमाना छ भन्नुभयो, त्यति बेला एफएममा यहाँहरूको गीत कति बेला आउँछ र सुन्न पाम्ला भनेर धेरै दर्शकहरू पर्खाइमा पनि बस्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ युट्युबमा कति बेला आउँछ भन्ने पर्खाइमा बस्नुहुन्छ दर्शकहरू। पहिला र अहिलेको साङ्गीतिक यात्रा हेर्ने हो भने कतिको फरक पाउनुहुन्छ?
फरक त धेरै छ, पहिला र अहिलेमा फरक छ र फरक हुनु पनि पर्छ। रेकर्डिङ प्रविधिमै पनि फरक छ पहिले र अहिलेमा। त्यसलाई पर्फर्म गर्ने सन्दर्भमा पनि कहाँ गएर पर्फर्म गर्ने भन्ने कुरा पनि फरक छ अहिले। बिस्तारै बिस्तारै अब एकल कन्सर्टहरूका अवधारणाहरू पनि अगाडि बढ्दैछन्। व्यावसायिक गर्ने हिसाबले सङ्गीत उद्योगले अलिकति एउटा विशेषता नै चेन्ज भएर आएको छ। मैले अघि पनि भनिसकेँ, डिजिटल मार्केटको जमाना छ, डाटा क्यापिटलिजमको जमाना छ। त्यसले गर्दाखेरि आज नेपालबाट रिलिज गरेको गीत विश्वभरि छिनभरमै प्रसार हुन्छ। त्यो कुरा धेरै फरक छ।
अहिले यो पछिल्लो समयमा विकृति विसङ्गति धेरै भयो भनेर आवाज उठाइराख्नु भएको छ कि होइन? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि कलाकारहरूलाई चाहिँ छाडा दोहोरी गाउने कलाकारहरूलाई चाहिँ कारबाहीको माग पनि गर्नुभएको छ र कारबाही गर्ने पनि हुनुभएको छ कि होइन? अब यसलाई चाहिँ कसरी रोक्न सकिएला राजु दाई?
यो विषयमा त हामी आफै कलाकारले बुझ्न पर्ने कुरा हो होइन। हामी आफै कलाकारले विचार गर्नुपर्छ। एउटा काम गर्दै गएपछि अब तलमाथि अलिकति गल्ती त भइहाल्छ, तैपनि जानी जानी चाहिँ गर्न हुँदैन भन्ने मेरो मान्यता। लोकदोहोरी भनेपछि एउटा नामै काफी छ क्या। लोकदोहोरी भनेको के हो त? लोकदोहोरी भनेको पुर्खौँदेखि जिजु बाजेको पालादेखि, बाबुआमाको पालादेखि, बाबाआमाको पालादेखि रोदी बस्दै आउने गीत हो नि त। 3 रात 7 रात रोदी बस्ने गीतलाई अब हामीले पछिल्लो समयमा चाहिँ अब जुन बजारमा देखिएको छ, विवाद आएको छ, त्यो चाहिँ त्यो हामीले हेर्ने भन्दा नि त्यो गर्नेले चाहिँ अलिकति विचार पुर्याउनु पर्ने कुरा हो होइन। यसमा चाहिँ सबैले सुधार्न पर्छ। अब गल्ती जानी जानी गल्ती गरेन त अब जुन प्रतिष्ठानले जुन गर्नुभएको थियो एकदमै राम्रो गर्नुभएको छ। बाँकी कुरा हामी आफू जति पनि कलाकार छौँ, अग्रजदेखि जुनियर भाइ बहिनीहरू सबै हुनुहुन्छ, सबैले चाहिँ आफैले विचार गरेर आफैले नै गीत कसरी बजारमा राम्रो हुन्छ त्यो भ्युजको पछि दौडिनु भएन, त्यति हो।
जस्तो जो कलाकारले कारबाही भोग्दै हुनुहुन्छ नि उहाँले चाहिँ सिनियर कलाकारबाट सुरुवात गर्नुहोस् भनेर स्ट्याटसहरू पनि लेख्नु भएको थियो कि या अलिकति सिनियर कलाकारहरूलाई रेस्पेक्ट नगरिएको र अलिकति हेपिएको हो कि भन्ने महसुस पनि गर्नुभएको छ धेरैले होइन? के भन्नुहुन्छ, जुनियर कलाकारले अलिकति सिनियर कलाकारबाट चाहिँ केही कुराहरू सिक्ने हो कि भन्ने प्रश्न पनि उठ्छ यहाँ होइन?
त्यो चाहिँ अब हो, एउटा हिसाबले उहाँ भाइहरूले साथीहरूले बोलेको पनि त्यो ठिकै हो। अब सिनियर कलाकारले पनि गल्ती गरेको छ भने उहाँलाई पनि कारबाही हुनुपर्छ, सजाय हुनपर्छ होइन। सकभर चाहिँ नगरौँ, बाइचान्स झुकेर गल्ती भयो भने त्यो आफैले चाहिँ एक्सक्युज माग्नुपर्छ। न सकभर चाहिँ गल्ती नगरौँ। यदि सिनियरले पनि गल्ती गरेको छ भने चाहिँ अब जुनियर होस् सिनियर होस् सबैले बराबर कारबाही चाहिँ हुनुपर्छ।
ल हजुर,
मेरो यस विषयमा के छ भने सबभन्दा आफू पौडिने पोखरीलाई आफै फोहोर नगरौँ भन्ने मान्यता मैले राख्छु। त्यो हामी नैतिक नियमबाट बाँधियो भने कानुनभन्दा नैतिक नियम अलि बढी लागु हुन्छ यस विषयमा। अब लोकगीत सङ्गीतमा लागिसकेपछि यसैबाट गर्वबोध गर्नुपर्ने हो। आफ्नो इतिहास किन फोहोर बनाउने, आफू आफ्नो भविष्य पनि किन फोहोर बनाउने। भोलि आउने पुस्ताहरूले टेलिभिजनमा हेर्दा, युट्युबहरूमा हेर्दा, गीतहरू सुन्दाखेरि मेरो हजुरबुवाले यस्तो गाएको रहेछ, मेरो हजुरआमाले यस्तो गाएको रहेछ भनेर पश्चाताप गर्ने खालको, उनीहरूले पनि ग्लानीबोध गर्ने खालको चाहिँ अवस्था नहोस् भन्न चाहन्छु म त।
सेन्सर बोर्डको कतिको आवश्यकता देख्नुहुन्छ?
सेन्सर बोर्ड त अराजकता पछाडि सेन्सर बोर्डको आवश्यकता हरेक ठाउँमा महसुस गरिने कुरा हो होइन। तर अराजकता भन्दा पनि हामी लोकगीत भन्ने कुरा त लोकभित्र त एउटा नैतिक नियम हुन्छ क्या, त्यहाँनिर मौलिकता हुन्छ होइन। त्यसमा हाम्रो एन्सेस्टरहरू, पुर्खाहरूको एउटा विरासत जोडिएको हुन्छ। त्यसले गर्दा हामीलाई लाठी नै लाउनुपर्छ भन्ने खालको र लाठी नै लाग्नु पर्ने ठाउँमा चाहिँ हामी पुग्नु हुँदैन भन्ने मान्यता राख्छु मैले चाहिँ।
राजु दाई,
लोकदोहोरी लोकगीत भनेको चाहिँ हाम्रो मौलिक गीतमा गनिन्छ होइन। एउटा हाम्रो यो नेपाली मौलिक हाम्रो लोक संस्कृति परम्परामा हाम्रो रीतिरिवाजमा झल्किनेमा पर्छ लोकदोहोरी लोकगीतहरू। त्यही भएर यसलाई चाहिँ हाम्रो नेपालको एक मौलिक कल्चर रीतिरिवाज हाम्रो संस्कृतिमा झल्किने खालको गीतलाई चाहिँ हामी आफैले चाहिँ विचार गरेर कसरी हुन्छ सुमधुर बनाउने काम चाहिँ गर्नुपर्छ।
उच्छृङ्खल कतिको देख्नुहुन्छ?
पछिल्लो समयमा अब सबैले अब देखेकै छ होइन, मैले पनि देखेँ, अब हामी सबैले देखेकै छ। त्यसलाई चाहिँ हामीले चाहिँ देखेर मात्र हुँदैन, अब सुधार पनि गर्नुपर्छ र गर्नेले पनि विचार पुर्याएर अब चाहिँ अब मेरो यस्तो भयो भनेर चाहिँ अब स्वीकार्नु पर्यो। मेरो भन्ने कुरा त्यही।
त्यही भए पनि पुरानो गीत सङ्गीत नै, गीत सङ्गीतको माहौल नै बरु राम्रो थियो भन्ने महसुस गर्नुहुन्छ यहाँहरूले अहिले आएर चाहिँ, कि गर्नुहुन्छ कि गर्नुहुन्न? त्यति बेला जस्तो हुन्छ नि, अब क्यासेटको जमाना, एफएमको जमाना होइन, चक्का किनेर चाहिँ त्यो त्यति बेला कलेक्सन गरेर डेकमा हालेर हेरिने गरिन्थ्यो नि त, बरु त्यही ठिक थियो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो बेलाको गीत चाहिँ एउटा पक्का दोहोरी मौलिक गीत भनेको चाहिँ त्यो बेलामा हुन्थ्यो होइन। एउटा दोहोरी गीत भने चाहिँ अब अडियो क्यासेट किनेर त्यो बेलामा पहिला 50 थियो, पछि 60 रुपियाँमा गीत किनेर क्यासेट किनेर सुनिन्थ्यो, पछि भिसिडी आयो। त्यो बेलामा चाहिँ अब ए यो लोकदोहोरी है, यतिको गीत ठिक छ है भन्ने नै थिएन क्या। त्यो बेला त्यो दोहोरी गीत आएपछि छुट्टै आनन्द थियो,
त्यति बेला कलाकारहरूको भ्यालु पनि थियो होइन, एकदमै धेरै थियो, थियो कि थिएन?
भ्यालु पनि थियो र कलाकारको भ्यालु पनि थियो र कलाकार पनि थोरै थियो होइन।
तपाईँहरूको जुन त्यो सिडीमा जुन कभर फोटोमा एउटा फोटो आउँदाखेरि चाहिँ ओहो उहाँहरूलाई देख्न पाए कस्तो हुन्थ्यो भन्ने एउटा छुट्टै खालको एक्साइटमेन्ट हुन्थ्यो भने अहिले त्यो माहौल छैन होइन, कतिको?
अहिले त्यो के छ भन्दाखेरि हामी अहिले फेसबुकको लाइभमा प्रकाशन हुन्छौँ, ब्रोडकास्टिङ हुन्छौँ होइन।
एकदमै अहिले त टिकटक पनि छ,
हामी टिकटकमा छौँ, त्यस पछाडि हाम्रा यी सोसल मिडियाहरूमा हामी आफै गइरहेका हुन्छौँ, त्यसै गरी विभिन्न मिडियाहरूसँग हामी बोलिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि फलानु कलाकारलाई देखिहाल्न पाए हुन्थ्यो भन्ने चाहिँ अहिले छैन, किनकि सबैको एक्सेस त्यहाँनिर पुगिसकेको हुन्छ। पुरानो र अहिलेको कुरा गर्नुहुन्छ भने परिवर्तन त हुनैपर्छ। संस्कारको परिवर्तन भएको छ, जीवनशैलीको परिवर्तन भएको छ होइन, समाज परिवर्तन भएको छ। पहिला हामीले गाउँदाखेरि डिङ्की जाँतोका गीतहरू गाइन्थ्यो, हाम्रा आमाहरूले धारा पँधेराको पानीको कुरा गाउनुहुन्थ्यो। तर अहिले चाहिँ पँधेराको ठाउँमा घर घरमा धारा आएका छन् होइन, गाउँ गाउँमा मोटर बाटोहरू पुगिसकेका छन्, घर घरमा बिजुली बत्तीहरू बलेका छन्। भनिसकेपछि गीतका विषयवस्तुहरू अटोमेटिक चेन्ज हुन्छन्। तर हाम्रा साना बालबालिकाहरूलाई उनको चाहिँ एउटा मनोभावनामा प्रतिकूल असर पर्ने गरी हामीले गीत सङ्गीतहरू पस्किनु हुँदैन। हामी गीत सङ्गीत गर्ने मान्छेहरूको सामाजिक जवाबदेहिता पनि हुन्छ, हामी एउटा अभियन्ता पनि हो। हामीले जस्तो गीत बजारमा पस्किन्छौँ श्रोता दर्शकहरू त्यस्तै सुन्न बाध्य हुनुहुन्छ। यद्यपि श्रोता दर्शकहरूले जान्नुहुन्न भन्ने होइन कि श्रोता दर्शकहरूले हामीलाई अत्यन्त नजिकबाट मूल्याङ्कन गर्नुभएको हुन्छ, विश्लेषण गर्नुभएको हुन्छ। यो मान्छेबाट मैले यो अपेक्षा गरेको थिएँ तर यस्तो भयो भन्नुहुन्छ। लोकगीत सङ्गीतबाट उहाँहरूले गर्ने अपेक्षाभन्दा हामी फरक गयौँ भने हाम्रो साङ्गीतिक आयु चाहिँ कमजोर हुन्छ, कम हुन्छ।
कस्तो मिठो कुरा गर्नुभयो दाइले होइन।
धन्यवाद,
Thank you so much अमूल्य समयको लागि।
ल धन्यवाद हजुरहरूलाई सबैलाई।
धन्यवाद, धन्यवाद। तपाईँहरू सबैजनालाई धन्यवाद है, सबै मिडियालाई धन्यवाद।